Hello guys and welcome back to my channel. This is a prediction video. We have some great games coming. आज रातिबाटै गेम सुरु छ प्रिमियर लिगको पनि। भोलि स्याटरडे र पर्सि Sunday we have the El Clasico, Real Madrid versus Barcelona. So let's predict by looking at the history and everything. Let's start with आज रातिको गेमहरूबाट। आज राति Leeds United versus West Ham छ। लिड्स भर्सेस वेस्ट ह्यामको हेड टु हेड रिजल्ट्स हेर्ने भने लास्ट टाइम आउट यिनीहरू भेट हुँदा के भएको थियो त भन्दा वेस्ट ह्यामले लिड्सलाई 3-1 हानेको थियो। 2023को कुरा हो त्यो चाहिँ। अब लिड्सको होममा हेर्ने भने चाहिँ लिड्सले कि ड्र खेलेको छ कि वेस्ट ह्यामले दुईचोटि जितेको छ, लिड्सले जित्न सकेको छैन। अब यिनीहरूको फर्म हेरेर एकचोटि हेर्नुहोस् है। वेस्ट ह्याममा अहिले नयाँ कोच छ नुनो एस्पेरिटो स्यान्चेज छ र नुनो एस्पेरिटो स्यान्चेज ग्राम पोटर स्याक भइसकेपछि आएको हो, तर उसले विन निकाल्न सकेको छैन। लिड्सको पनि त्यही हालत छ। अस्ति बर्नलीसँग पनि च्याम्पियनसिपमा सँगै भएको टिम जो सँगै प्रमोट भएका थिए त्योसँग पनि हार्यो। लिड्स not playing bad, तर they are not winning. वुल्फलाई चाहिँ जितेका थिए। वेस्ट ह्यामको पनि फर्म त्यस्तै छ र इन्जुरिज पनि केही छ, जस्तै फोलक्रोग इन्जोर छ, राम्रो प्लेयर छ, इन्जोर छ। यिनीहरूको यो फर्म यो नराम्रो चलिरहेको छ होइन। तर नुनो एस्पेरिटो स्यान्चेज भनेको राम्रो कोच हो। अगेन अब उसले जितिरहेको छैन, तर he is a good coach as I know him. Daniel Farke पनि नराम्रो कोच त होइन। र लिड्सले जित्नै पर्ने दबाब चाहिँ छ। यिनीहरूको टेबल हेर्ने भने हेर्नु है, टेबल हेर्ने भने लिड्स छ 16मा, वेस्ट ह्याम छ 19 पोजिसनमा। वेस्ट ह्याम रेलिगेसन पोजिसनमा छ। सो वेस्ट ह्यामले जित्नै पर्ने गेम छ यो। लिड्स पनि अब रेलिगेसन जोनबाट त्यति टाढा त छैन, तर वेस्ट ह्यामको लागि कुनै हालतमा जित्नुपर्ने गेम छ। र फाइनली नुनो एस्पेरिटोले कमब्याक गर्ने जित्ने गेम भनेको यो हो जस्तो लाग्छ मलाई चाहिँ। लिड्स भर्सेस वेस्ट ह्याममा वेस्ट ह्यामले जित्छ, तर 2-1 स्कोर लाइनले अलिकति टाइट स्कोर लाइनले जित्छ भन्छु है म चाहिँ। Again these are intelligent prediction फेरि मेरो होइन, तर वेस्ट ह्यामले जित्छ जस्तो लाग्छ मलाई। यो आज रातिको गेम भयो 12:45को। त्यस पछाडि भोलि 7:45बाट गेम छ, starting with Chelsea versus Sunderland. Chelsea राम्रो फर्ममा छन्। Chelsea are in a very good form. आयाक्सलाई पनि च्याम्पियन्स लिगमा हराए, राम्रो फर्ममा छन् चेल्सी, रेड कार्ड पनि खाएका छैनन् अहिले चाहिँ। सन्डरल्यान्ड पनि नराम्रो फर्म छैन, तर सन्डरल्यान्ड होममा चाहिँ राम्रो खेल्छ, अवे फर्म चाहिँ अलिकति कस्तो कस्तो छ सन्डरल्यान्डको चाहिँ है। र अगेन अब उनीहरू चेल्सीको इन्जुरीहरू चाहिँ राम्रो धेरै छन्, तर चेल्सी is Chelsea. र हेड टु हेड रिजल्ट्स हेर्ने भने पक्कै Chelsea have been the better side I guess होइन। चेल्सीले पुरै जितिराखेको छ, उसको 2 विन्स रहनु चाहिँ। तर yeah Chelsea I think they should. Sunderland are a good side. Sunderland promoted साइडमा चाहिँ सबैभन्दा बेस्ट साइड सन्डरल्यान्ड होला, तर Chelsea I think they will win it comfortably, maybe with the clean sheet पनि। र डिफेन्सको अलिक भर चाहिँ छैन, तर 3-1 जस्तो स्कोर हाल्ने चेल्सी जित्छ जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ। त्यस पछाडि Newcastle United, the Magpies are playing against Fulham tomorrow. अब न्युकासलको फुल्यामसँग रेकर्ड त्यति राम्रो छैन मैले सम्झे अनुसार। या लास्ट टाइम आउट हारेका थिए, त्योभन्दा अगाडि हारेका थिए, हारिरहेका छन् न्युकासलले। लास्ट टाइम फुल्यामलाई जितेको भनेको 2023मा जितेर रहेछ, 3 वर्ष भइसकेछ नजितेको न्युकासलले। र आफ्नै होममा पनि न्युकासलले लास्ट टाइम आउट जितेर चाहिँ फेब्रुअरी 1मा हारेको। र फुल्यामको यति बेला फर्म चाहिँ फेरि है, फर्मको कुरा गर्ने भने Newcastle are in a very great form. बेन्फिकालाई 3-0 हान्दै जोसे मोरिन्होको साइडलाई, which I didn't expect that. ब्राइटनसँग पनि राम्रो खेल्दा खेल्दै हारेका हुन्। फुल्याम पनि आर्सनलसँग नराम्रो खेलेको त होइन, 1-0 मात्र हो, तर अट्याक वाइज चाहिँ खासै केही गर्न सकेन फुल्यामले। बोर्नमथसँग हारे, एस्टन हारे, सो 3 लसेसमा छन् मार्को सिल्भाको साइड चाहिँ। तर Newcastle have been playing really really well. So मलाई न्युकासलले यो गेम चाहिँ मार्को सिल्भा मलाई देखेपछि डर लाग्छ। Is a very great coach. Raul Jimenez, King, यो इओबी, एलेक्स इओबी होइन, यिनीहरू खतरा खतरा प्लेयर छन्। अर्को एउटा प्लेयर छ कता कता गयो नि सब्सटिट्युटमा, त्यो प्लेयर पनि दामी छ, अस्ति आएर खेलेको थियो ड्रेडलक भएको। तर निक वोल्टेमाडे, एन्थोनी गोर्डन लास्टै फर्ममा छन् र त्यो फर्म यता कन्टिन्यू हुन्छ जस्तो लाग्छ मलाई। Newcastle will win this. Clean sheet राख्न सक्ला न्युकासलले? Maybe they can. Again फुल्यामको अस्ति अट्याक केही थिएन, सो न्युकासलले सायद क्लिन सिट राखेर 1-0 अथवा 2-0ले जित्छ जस्तो लाग्छ मलाई चाहिँ फुल्यामसँग, मार्को सिल्भाको साइडसँग। The next game tomorrow is Manchester United against the Seagulls, Brighton and Hove एल्बियनसित। अब यिनीहरूको हेड टु हेडमा त ब्राइटन लास्ट टाइम जितेकै होला, 3-1ले जितेको, त्योभन्दा अगाडि 2-1ले जितेको होइन। ब्राइटनले डबलै गरिदिएको अघिल्लो पालि चाहिँ। अब म्यानुको होममा पनि म्यानुले 3-1 3-1 2-1 खाइराखेर चाहिँ लगातार 3वटा गेम हारिराखेको रहेछ अघिल्लो पालि हेर्दै गर्दा। टेबलमा त यिनीहरू त्यति साह्रो टाढा छैनन् कि त, ब्राइटन र या नजिकै छन् कि टाढा छैनन्, 9 र 10मै छन्। र प्रिभ्यू हेर्ने हो भने, यो फर्म हेर्ने हो भने Manchester United are on the back of their great great win, great late win against Liverpool एनफिल्डमा। Liverpool चाहिँ राम्रो फर्ममा थिएनन्, ब्याक टु ब्याक विन्समा छन् म्यान्चेस्टर युनाइटेड। ब्राइटन भने चाहिँ न्युकासललाई नै हराएको अस्ति, they were playing really really well, दामी खेलेको थियो ब्राइटन चाहिँ। न्युकासल पनि नराम्रो खेलेको होइन, चान्सेस कर्म गर्न सकेन, तर Brighton were really really good र राम्रो फर्ममा छन् ब्राइटन पनि। र मलाई यो गेम चाहिँ अगेन म्यान्युको होम हो, अस्तिको they are in the back of their win against Liverpool, आफ्नो बिटर राइभलसँग होइन, एनफिल्डमा हराएको। सो क्राउड खतरा हुन्छ, atmosphere, I know that Manchester युनाइटेडको फ्यान्सहरू कडा हुन्छन्, तर र म्यान्चेस्टर युनाइटेडले जित्छ कि भन्छु म। तर again Brighton play really really well, Brighton play really really well. यो कोच पनि फ्याबियन हर्जुलर भन्ने पनि लास्टै खतरा छ कोच। सो गेम सायद ड्र हुन पनि सक्छ कि त भन्छ है, म्यान्युले जित्छ अथवा ब्राइटनले ड्र पनि गर्न सक्छ कि भन्छु म। यो गेम चाहिँ म्यान्चेस्टर युनाइटेड भर्सेस ब्राइटन। यो भयो भोलिको गेम प्रिमियर लिगको है। त्यसरी आइतबार अथवा भोलि राति नै 12:45 फेरि ब्रेन्टफोर्ड र लिभरपुल छ। लिभरपुल ब्याक टु ब्याक लसेसमा थिए हो, तर फाइनल्ली they have one, फ्रेङ्कफर्टलाई 5-1 बजाएका छन् च्याम्पियन्स लिगमा र maybe they have found their form. Salah बेन्चमा थियो, साला र अब स्लटको फेरि सम्बन्ध के हुने थाहा छैन, साला टप प्लेयर हो होइन। Liverpool we are not used to missing chances, Slot has no doubts about Salah returning form. यिनीहरूको हेड टु हेड हेर्ने भने त अब Liverpool have been the better side छुटिराखेकै छ र लिभरपुलले आफ्नो फर्म पनि अब पाएकै जस्तो छ। प्रिभ्यू हेरेर उनीहरूको फर्म हेर्ने भने गेमको चाहिँ लिभरपुलको 4वटा लस जिते, ब्रेन्टफोर्ड चाहिँ वेस्ट ह्यामलाई जित्यो, सिटीसँग हार्यो, युनाइटेडलाई जित्यो। ए अलिकति जिगज्याग फर्म छ यिनीहरूको, तर I think लिभरपुलले आफ्नो फर्म पाएको छ, एकिटेक राम्रो खेलेको छ, इसाक त्यति राम्रो खेलेको छैन, एरिक राम्रो खेलेको छ, वर्सले पनि आफ्नो एसिस्ट निकाल्यो, प्रिमियर लिगमा निकाल्न बाँकी नै छ। Szoboszlai always plays really well, उसको टिम राम्रो हुँदा हुँदै पनि ब्रेन्टफोर्डको team I think Liverpool will win this game against Brentford. त्यस पछाडि आइतबार बोर्नमथ नोटिङहाम फरेस्ट हुँदैछ। नोटिङहाम फरेस्ट जो 8वटा गेम जितेकै थिएनन् आन्स पोस्टेग्लुको अन्डरमा, सनराइज आउने बित्तिकै उनीहरूले युरोपा लिगको गेम जितिसके। नोटिङहामले युरोपा लिगमा गेम जितिसक्यो भने नोटिङहामलाई सनराइजले त, सनराइज त मलाई मनपर्ने कोच छ, मजा लाग्छ, तर बोर्नमथ भने लास्टै खतरा छन्। बोर्नमथको फर्म बवालै छ, पहिला 5-0 पनि बजाएर चाहिँ बोर्नमथले होइन। नोटिङहाम फरेस्ट त पहिला अलि अर्कै थियो, टिमै फरक थियो। र त्यस पछाडि फर्म हेर्ने भने बोर्नमथको ड्र अथवा ड्र भएको छ, तर विन पनि निकालेको छ नोटिङहामको, बल्ल विन भयो। सो I think सनराइजले के अपसेट गर्न त खोज्ला बोर्नमथलाई होइन, तर बोर्नमथले विनै निकाल्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यस पछाडि लन्डन डार्बी छ अर्को, Arsenal versus Crystal Palace. This is going be huge huge game, सायद सन्डेको सबैभन्दा ह्युज गेम भनेको आर्सनल क्रिस्टल प्यालेस होला, किनभने लन्डन डार्बी हो। हेड टु हेडमा क्रिस्टल प्यालेस त अब I think they draw गरेका हुन् अघिल्लो पालि, नत्र क्रिस्टल प्यालेसले कहिलेकाहीँ चाहिँ दुःख दिने टिम हो। र फर्महरू हेर्ने हो भने क्रिस्टल प्यालेसको पनि अस्ति हारे युरोपा लिगमा त हारे उनीहरू, तर नराम्रो फर्म त्यति साह्रो चाहिँ छैन। यो लास्टको 3 गेम चाहिँ अलिक कस्तो कस्तो खेले, मटेटा राम्रो फर्ममा छ, आर्सनल त एकदमै बवाल विनिङ फर्ममा छन् र I think आर्सनलले आफ्नो होम हो, एमिरेट्स हो, आर्सनलको जुन फर्म छ क्लिन सिटका साथ जित्न सक्छ कि भन्छु म, तर क्रिस्टल प्यालेस एक गोल चाहिँ हान्छ होला है, क्लिन सिट चाहिँ हुन्न होला, 2-1 जस्तोले आर्सनल जित्छ जस्तो लाग्छ मलाई चाहिँ यो game, Arsenal versus Crystal Palace. त्यस पछाडि सन्डे अर्को गेम छ Aston Villa versus Manchester City. Manchester सिटीमा त अब साह्रै नै खतरा फर्ममा छ एर्लिङ हाल्यान्ड, हेड टु हेडमा अब अलिकति दुःख त कहिलेकाहीँ दिएको एस्टन भिल्लाले, अघिल्लो पालि दिएको, एस्टन भिल्लाले म्यान सिटीले आफ्नोमा दुःख त दिएको, तर अब फर्म पनि अहिले राम्रै थियो। एस्टन भिल्ला फेरि यता युरोपा लिगै हार्यो क्या होइन, युरोपा लिगमा गो हेडिकलसित हारिदियो, फेरि के हो के हो, सिटी राम्रो फर्ममा छ। सो I think Aston भिल्लाले गोल चाहिँ हान्ला, तर सिटीले पनि जित्छ होला, 2-1ले हालान्डले स्कोरै गर्ने होला फेरि जस्तो लाग्छ मलाई यो चाहिँ Aston Villa versus Manchester City. Wolves versus Burnley अर्को इम्पोर्टेन्ट गेम छ। अब यिनीहरूको हेड टु हेड हेर्ने भने त वुल्भ्सले लास्ट टाइमबाट जितेको, ड्र कहिले के हुने उनीसँग धेरै बर्नलीको छ। टेबलमा फेरि वुल्भ्स र बर्नलीको यदि टेबलमा पोजिसन हेर्ने भने हामीले वुल्भ्स लास्टमा छ, बर्नली 17मा छ। एकदमै बिग गेम हो यो चाहिँ, वुल्भ्सले जित्नै पर्ने दबाब चाहिँ छ, तर वुल्भ्सको फर्म चाहिँ फेरि हेर्ने हो भने वुल्भ्सको क्याच, वुल्भ्सको अब कोच स्याक हुनु बाँकी छ कि त्यति हो।
Victor Pereira, Scott Parker हो कोच। फर्म हेर्ने भने बर्नलीले चाहिँ जित्छ निकाल्यो, वुल्भ्सको चाहिँ यस्तो हराम फर्म छ, एभर्टनले जितेको थियो। So I think this game is going to be a draw. Yeah, I think this will go as a draw, Wolves versus Burnley. र प्रिमियर लिग विकको सकिँदैछ, एभर्टन भर्सेस टोटेनह्याम हटस्पर, यो पनि ठुलो गेम हो। र टोटेनह्यामको फर्म चाहिँ यति बेला अलिकति राम्रो छैन। मोनाकोसँग 0-0 खेले, जित्नुपर्ने गेम, एस्टन भिल्लासँग हारे, त्योभन्दा अगाडि राम्रै थियो फर्म त, ड्रहरू खेलिरहेका छन्। यता एभर्टनको फर्म फेरि अब सिटीसँग हार्यो, क्रिस्टल प्यालेस जितेको छ। एभर्टनको फेरि तलमाथि छ। डेभिड मोइज हो, David Moyes is not a चान्चुने कोच, फेरि मनपर्ने कोच मनपर्छ भने थोमस फ्रेङ्क पनि राम्रो कोच हो। र एभर्टनको होममा छ, एभर्टनले होममा दिमाग खराब गर्छ होइन। यिनीहरूको हेड टु हेड हेर्ने भने के छ, हेड टु हेड हेर्ने भने एभर्टनको होममा हेऱ्यो भने एभर्टनको होममा एभर्टनले कि जित्ने कि ड्र गरिदिने गर्छ कि यस्तो छ कि ए आमा। एभर्टनको होममा त टोटनहमले जितेको त 2018मा रहेछ कि, त्यस पछाडि जितेकै छैन खोइ त। सो या एभर्टनले ड्र नै गराउँछ, जित्छ जस्तो छ यो गेम चाहिँ। एभर्टन हराम गोल खेलिदिन्छ टिम चाहिँ, त्यस्तो खतरा छ। So I think Everton will draw it जहाँसम्म लाग्छ। सबैभन्दा ठुलो गेम चाहिँ सन्डे हुँदैछ, Real Madrid versus Barcelona, the El Clasico. अब लास्ट 4 गेम्स छ बार्सिलोनाले रियल म्याड्रिडले हराएको छ, राम्रो राम्रै गोलले पनि हराएको छ हराउन चाहिँ होइन। र त्यस पछाडि ओभरअल विन्समा बार्सिलोनाको 27 विन्स, रियलको 20 विन्स भएछ। लालिगामा हेर्ने हो भने बार्सिलोनाको 14 विन्स, रियलको 11 विन्स। रियलको होममा हेर्ने हो भने बार्सिलोनाको 8 विन्स, रियलको 6 विन्स भनेपछि बार्सिलोनाले धेरै जितेको छ सान्टियागो बर्नाब्यू। बार्सिलोनाले धेरै जितेको छ रियल म्याड्रिडको होममा। र टेबलमा चाहिँ यिनीहरू जम्मा पोजिसन के छ त यिनीहरूको भन्दा 2 पोइन्ट्सको फरक छ। बार्सिलोनाले जित्यो भने बार्सिलोना टपमा आउँछ, रियलले जित्यो भने रियल 5 पोइन्ट्स अगाडि जान्छ। लास्ट 5 म्याचेस यिनीहरूको, लास्ट 5 म्याचेसको टेबल रहेछ। फर्म हेर्ने हो भने रियलको फर्म चाहिँ अलिकति गतिलो छ, they have some injuries. Hansi Flick बेन्चमा बस्ने होला होइन, साइड लाइनमा बस्न पाउँदैन ऊ चाहिँ। त्यस पछाडि रफिना आउँछ कि भन्ने कुरा थियो, रफिना आउँदैन अरे भन्ने कुरा सुनियो। र यो गेम चाहिँ दुइटैको लागि, रियल म्याड्रिडको लागि चाहिँ यदि हाइलाइन एक्सपोज गर्न सक्छ सक्दैन भन्ने कुरामा असर छ त, अनि फेरि मिडफिल्ड जित्न सक्छ कि सक्दैन भन्ने कुरा छ। बार्सिलोनालाई चाहिँ फेरि हामीले हाम्रो डिफेन्स राम्रोसँग राख्न सक्छ कि सक्दैन भन्ने छ। अट्याकमा त बार्सिलोना राम्रो नै छ, डिफेन्स के गर्न सक्छ भन्ने छ। रियल म्याड्रिडले मिडफिल्ड ब्याटल जसले जित्छ उसले जित्छ। पेड्री, गुलर, बेलिङ्गम यो ब्याटल कसले जित्छ उसैले यो गेम जित्छ भन्छु म। तर I have faith in Real Madrid. Goal चाहिँ हुनेवाला छ रियल म्याड्रिडको डिफेन्स त्यति साह्रो टाइट चाहिँ छैन, तर रियल म्याड्रिडले 2-1ले भए तापनि अथवा 3-2ले चाहिँ भए तापनि यो गेम जित्छ भन्छु म। Again anything can happen, this is El Clasico. Form समको कुरा मतलब हुँदैन, El Clasico is El Clasico, सबै मरेर खेल्छन्। This is the biggest game in Spain र this is going a tough one. तर I hope Real Madrid can win this. लगातार 5 लसेस एल क्लासिकोमा त नगर्ला नि, त्यति साह्रो बेइज्जत त नगर्ला नि रियल म्याड्रिडले है त। सो या रियल म्याड्रिडलाई विन भन्छु म यो चाहिँ। These are my predictions, mostly Premier League, किनभने प्रिमियर लिग मैले बढी हेर्छु होइन। So yeah El Clasico coming, Crystal Palace versus Arsenal, some big games. Thank you for watching. If you haven't subscribed my channel, please subscribe है त।